नमस्कार साथीहरू, स्वागत छ सम्पूर्णमा। फेरि पनि म नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। साथीहरू देख्न सकिन्छ म छु अहिले त्रिवी क्रिकेट मैदानको 6 नम्बर हाइमास्ट पोलकै छेउमाबाट तपाईहरुलाई मैले यतिखेर अपडेट गराइरहेको छु। साथीहरू देख्न सकिन्छ हाम्रो अहिलेदेखि एकैछिन अगाडिदेखि यसमा काम स्टार्ट भएको थियो भने अहिलेसम्म यसमा चाहिँ दुईवटा फ्लड लाइट जडान गर्ने काम भइसकेको छ। दुईवटा लाइट यसमा थप गरेर चाहिँ हाम्रो 32वटा लाइट पुगिसकेको छ भने एउटा लाइट यताबाट पठाउनुको लागि चाहिँ यहाँ तयारी भइरहेको दृश्य हामीले देख्न सक्छौँ। यतिखेर त्रिवी क्रिकेट मैदानमा चाहिँ कामको प्रगति हेर्दाखेरि चाहिँ निकै नै भएको देख्न सकिन्छ। यतिखेर माथि चाहिँ देख्न सकिन्छ हाम्रो दुईवटा लाइट यसमा जडान भइसकेको छ भने अब यसमा चाहिँ बाँकी थप गर्ने काम पनि हाम्रो निरन्तर भइरहेको छ। यहाँ देख्न सकिन्छ अब यो साइडमा पनि एउटा लाइट जडान भइसकेको छ। अब त्यसलाई चाहिँ अगाडिपट्टि फर्काउनको लागि चाहिँ यहाँ तान्ने काम भइरहेको छ। देख्न सकिन्छ यसमा चाहिँ यसरी काम त्रिवी क्रिकेट मैदानको फ्लड लाइट जडानमा चाहिँ निकै नै प्रगति भएको देख्न सकिन्छ। र यतापट्टि पनि यसरी तलबाट पुरै तयारी गरेर माथि पठाउनको लागि यहाँ काम गरिराख्नु भएको छ। यहाँ साइडमै देख्न सकिन्छ थुप्रै लाइटहरू चाहिँ यसरी साइडमै राखिएको दृश्य छ। र अब यो तेस्रो नम्बरको लाइट चाहिँ माथि पठाउने काम हाम्रो सुरु हुनेवाला नै छ। साथीहरू देख्न सकिन्छ। साथीहरू यसमा चाहिँ एउटा कुरा चाहिँ मैले के पनि जानकारी गराएँ भने यसमा लाइट जडानको सँगसँगै एमिङको काम पनि यसको कोणहरू मिलाउने काम पनि सँगसँगै भइरहेको भएर चाहिँ यसमा चाहिँ अलिकति टाइम पनि लाग्न सक्छ। किनभने हाम्रो 5 नम्बरमा चाहिँ पहिला लाइट जडान गरेपछि हिजो पुरै दिनभरि त्यसमा चाहिँ एमिङको लागि लागेको थियो, हामीलाई टाइम अझै पनि त्यसमा बाँकी छ भने यसमा चाहिँ सँगै जडान र सँगै एमिङको काम पनि यसको दिशाहरू मिलाउने काम पनि सँगसँगै भइरहेको भएर चाहिँ यसरी अलिकति टाइम लागिरहेको छ। भुइँमै बसेर यसरी एमिङ कोण कहाँ कसरी मिलाउने भन्ने कुरा पनि यहीँ गर्नुपर्ने भएर चाहिँ यता अलिकति टाइम लागिरहेको छ साथीहरू। तर केही छैन, काम निकै नै भएको देख्न सकिन्छ। साथीहरू सँगसँगै यसमा एमिङको काम पनि भइरहेको छ। यहाँ मिलाइराख्नु भएको छ टेक्निसियन साथीहरूले। यतापट्टिको राइट साइडको टपको दुईटा लाइट हामीले देख्न सक्छौँ, यतिखेर मिलाउने काम भइरहेको छ। यसरी चाहिँ काम भइरहेको छ। 6 नम्बरमा चाहिँ रफ्तारको साथमा डबल काम भन्नुपर्छ, जडान र एमिङ यसको कोणहरू मिलाउने काम पनि अहिले नै भइरहेको छ सँगसँगै। उतापट्टिको टपको राइट साइडको टपको सेकेन्ड लास्टको एमिङ गरेर चाहिँ उसको कोण चाहिँ अलिकति छड्के पारामा हामीले देख्न सक्छौँ। यसरी यो लाइटलाई चाहिँ यसरी कोण मिलाइसकेको छ यसको। यसरी भइरहेको छ काम अहिले फ्लड लाइट जडानको। साथीहरू यसमा देख्न सकिन्छ यो यतापट्टि राइट साइडको टपको तलपट्टिको दुईवटा लाइटको एमिङ गरेर चाहिँ अलिकति छड्के पारामा उतापट्टि लगाएको छ। साथीहरू आज चाहिँ जडानको काम र एमिङको काम सँगै भइरहेको भएर चाहिँ अलिकति ढिलो भएको जस्तो लाग्छ, तर ढिलो होइन, अब यो काम एमिङ गर्नै पर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ अलिकति डाइरेक्सनहरू मिलाउनु पर्ने हुन्छ, त्यसमा अलिकति टाइम लागिरहेको छ। हाम्रो दुईवटा लाइट आजको जडान भइसकेको छ। हाम्रो यसमा 32 पुगिसकेको छ भने यहाँ चाहिँ 33औं नम्बरको लाइट पठाउनको लागि यहाँ तयारी गरेर चाहिँ साइडमै राखिसकेको छ। अब यो त लागेकै भन्नुपर्छ। अब यसमा चाहिँ अहिलेसम्म यो पोलमा चाहिँ 33औं नम्बरको लाइटको काम भइरहेको छ। फाइनली साथीहरू खुसीको खबर यहाँ देख्न सकिन्छ 4 नम्बर हाइमास्टमा पनि फ्लड लाइट जडान गर्नको लागि चाहिँ यहाँ लिफ्ट जडानको लागि चाहिँ यहाँ टोली पुगिसकेको छ। यहाँ साइडमै देख्न सकिन्छ यसरी लिफ्ट ल्याएर चाहिँ यहाँ जडान गर्ने काम भइरहेको छ। अब चाहिँ सम्भवतः हाम्रो प्रत्येक पोलहरूमा लाइट जडान गर्नको लागि टोली अझै थप गरिने सम्भावना देखिएको छ, किनभने यहाँ यसरी लिफ्ट जडानको काम भइरहेको छ यतिखेर भने यसमा हामीले के बुझ्न सक्छौँ भने अब यो 4 नम्बर हाइमास्टमा पनि लाइट जडानको काम अगाडि बढ्नेछ साथीहरू। एनपिएलमा चाहिँ फ्लड लाइटमा देख्न पाउँछौँ कि भन्ने आशा छ। यसरी देख्न सकिन्छ साइडमा लिफ्ट ल्याएर राखेर यहाँ जडान गर्ने काम अगाडि बढिरहेको छ यतिखेर। यो 4 नम्बर हाइमास्टमा पनि हामीले देख्न सक्छौँ लिफ्ट जडानको काम भइसकेको छ। यसमा यहाँ साइडमै लिफ्टहरू राखेको छ, दुईटा देख्न सक्छौँ। र सँगसँगै यसमा वायरिङको काम पनि भइरहेको छ। वायरिङ सँगसँगै यहाँ लिफ्ट जडान पनि गर्ने काम अगाडि बढिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो साइडमै एउटा भाग यताबाट र एउटा उताबाट र बिचमा चाहिँ हाई मास्ट पोल र यसको यो वल्लो साइड र पल्लो साइड गरेर दुईटामा चाहिँ यो दुईवटा लिफ्टहरू लाग्नेछन् हाम्रो 4 नम्बरमा। यसरी काम अगाडि बढिसकेको छ। अब यसमा चाँडै नै हाम्रो फ्लड लाइट जडानको काम पनि अगाडि बढ्नेछ साथीहरू, देख्न सक्छौँ हामीले यतिखेर। साथीहरू यहाँ देख्न सकिन्छ एनपिएलको यसमा चाहिँ कार डिजाइनको लागि चाहिँ यो फ्रेम जडान गरेर यतिखेर यहाँ ठिक्क पारिएको छ। यसमा चाहिँ गाडी सो कार डिजाइन राखिनेछ एनपिएलको। यहाँ देख्न सकिन्छ यतिखेर त्रिवी क्रिकेट मैदानमा चाहिँ यसरी यो स्टेज बनाइएको छ, यहाँ चाहिँ गाडीहरू राख्नको लागि। त्यस्तै सकिन्छ साथीहरू, हाम्रो 4 नम्बरमा पनि फ्लड लाइट जडान गर्नको लागि लिफ्ट जडान फाइनली गरिसकेको छ यसमा भने। अब सम्भवतः यसमा पनि हाम्रो 6 नम्बरमा काम सँगसँगै हाम्रो 4 नम्बरमा पनि फ्लड लाइट जडान गर्ने काममा चाहिँ अर्को टोली आएर चाहिँ लाइट जडान गर्ने भन्ने कुरा हाम्रो सुन्नमा आएको छ साथीहरू। अब यो कुरा साँचो कतिको हो अब हेर्दै जाऊँ, मैले तपाईँहरूलाई अपडेट गराउँदै जानेछु। यसरी चाहिँ यसमा फाइनली लिफ्ट त जडान भइसकेको छ, यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ अहिले लिफ्ट जडान गरिराख्नु भएको छ साथीहरूले। यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोल। त्यही गरी यहाँ भित्र पनि देख्न सकिन्छ साथीहरू, सोफाहरू राख्ने काम भइसकेको छ। यहाँ फ्रेम जडान र प्लाइवुड राख्ने काम हाम्रो सम्पन्न भएको थियो भने अहिले चाहिँ यसमा सोफा राख्नको लागि यसरी बाहिरबाट कुर्सीहरू सोफाहरू ल्याउने काम यतिखेर भइरहेको छ। यो हाम्रो भिआइपी जोनमा यसरी सोफाहरू ओसार पसारको काम चाहिँ हाम्रो अहिले निरन्तर भइरहेको छ। यहाँ देख्न सकिन्छ साथीहरू, यसरी फ्रेमहरू जडान गरेर चाहिँ यसमा यो प्लाइवुड राख्ने काम यसरी भइरहेको छ। यसको माथि चाहिँ सोफाहरू लाग्नेछ भने यसरी स्टेप बनाएको छ, दुईटा स्टेप बनेको छ, एउटा यो र एउटा यसको माथिपट्टि। यसरी दुईटा स्टेपमा चाहिँ यो काम भइरहेको छ। यो चाहिँ हाम्रो यो उता देखिएको रेलिङसम्म अन्तिमसम्म जानेछ। यसमा चाहिँ हाम्रो सोफाहरू लाग्नेछ विशेष अतिथिको लागि। एनपिएलको तयारी यतिखेर धमधारको साथमा रफ्तारको साथमा भइरहेको छ। यस्तो छ यो प्याराफिटमा अहिले यसरी चाहिँ यो सोफाहरू लगाउनको लागि झन्डै यसको बिचमा चाहिँ थुप्रै कुर्सीहरू यसरी छोपिएको अवस्थामा हामीले देख्न सक्छौँ साथीहरू। यस्तो छ अवस्था। यतिखेर भने साथीहरू यहाँ देख्न सकिन्छ यो प्याराफिटमा भने यसरी सोफाहरू लगाउनको लागि यहाँ यसरी फ्रेम जडान गरेर चाहिँ यसको माथि यो प्लाइवुड राख्ने काम पनि भइसकेको छ। त्यस्तै गरी यतापट्टि पनि देख्न सकिन्छ साथीहरू, ग्राउन्डमा पनि यहाँ काम भइरहेको दृश्य देख्न सकिन्छ भने 6 नम्बरमा पनि लाइट जडान गर्ने काम भइरहेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। यो भिआइपी जोन माथि चढ्ने प्याराफिटको पछाडिबाट जाने जुन मेन यसमा प्रवेशद्वारहरू छन्, यी प्रवेशद्वारहरूमा पनि यसरी प्रत्येकमा चाहिँ यसरी बारहरू लगाउने काम यतिखेर भइरहेको छ। यहाँ फ्रेम जडान भइरहेको छ यतिखेर।
यहाँ देख्न सकिन्छ। यसरी देख्न सकिन्छ प्रत्येक प्रवेशद्वारहरूमा चाहिँ यसरी यो फ्रेमहरू यहाँ जडान भइसकेको छ। यो रेलिङ को ठ्याक्कै अगाडिपट्टि। त्यस्तै गरी 6 नम्बरमा चाहिँ हाम्रो अहिले लाइट जडानको काम पनि अगाडि बढिरहेको छ। लाइट जडान सँगसँगै एमिङको काम पनि भइरहेको छ। साथीहरू, मैले यो पनि कुरा हजुरलाई अपडेट गराएँ। हस् त अहिलेको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिले भने छुट्टिन चाहन्छु। हस्, धन्यवाद। जय देश, जय खेल। हजुरको दिन शुभ रहोस्।